First contestant here we have is contestant number 1, Sarita Singh Kayastha, and for the question I'll be requesting Sitaram Pokhrel sir.
Hello.
Hello sir.
Good evening.
Good evening sir.
Nervous त नहुनु है।
Okay sir.
किनभने म अगाडि चाहिँ मिसहरू थियो नर्भस, मिसेसहरू अब सबै परिवारमा सबै यताउता व्यवहार गर्ने भएकोले नर्भस हुँदैनन्। त्यस कारणले म एकदम राम्रो सजिलो क्वेसन सोध्छु है। इङ्ग्लिसमा सोधौँ कि नेपालीमा?
Both languages sir.
ल okay. What is important for you, family or career? परिवार र पेसामध्ये तपाईँको लागि महत्त्वपूर्ण के छ र किन?
प्रश्नको लागि धन्यवाद सर। परिवार र पेसा मध्ये म एकलाई चुन्नु पर्यो भने म अवश्य परिवारलाई नै चुन्नेछु, किनभने परिवार हामीले पाउनलाई धेरै गाह्रो हुन्छ। परिवारको माया, पेसा हामीले जुनसुकै परिवेशमा जता पनि हामीले सुरु गर्न सकिन्छ। यदि परिवार भएन भने हामीले धेरै मेहनत गरेर कमाएको पैसा पनि केही मतलब हुँदैन। धेरै मेहनत गरेर कमाएर बनाएको घर पनि त्यो घर महल जस्तो मात्र हुन्छ, घर जस्तो हुँदैन। त्यसैले मेरो लागि परिवार अत्यन्त महत्त्वपूर्ण छ। धन्यवाद।
Thank you, contestant number 1. Moving on with contestant number 2, Dina Bajracharya. And for the question, I'd like to request Ram Keshar Bogati sir.
डिनाजी,
हजुर सर।
तपाईँ यस मञ्चबाट सम्पूर्ण नेपाली महिलालाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम प्रश्नको लागि धेरै धन्यवाद। मेरो विचारमा यो ब्युटी पेजेन्टमा भाग लिन पाउने भनेकै धेरै ठुलो कुरा हो र मैले गरेको इच्छा अनुसार मैले पहिलादेखि नै सोचेको थिएँ म यस्तो भाग लिन पाउँदा कस्तो भाग्यमानी होला जस्तो लाग्थ्यो, तर मेरो लागि यो भाग लिन पाएँ। अनि यो सम्पूर्ण महिलाहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भने हामीले हाम्रो यो भएको ट्यालेन्ट, हाम्रो भित्र भएको ट्यालेन्ट हामीले चाहिँ सबैको सामु चाहिँ हामीले जस पेस गर्नुपर्छ, जस यो इन्टर हाम्रो ट्यालेन्ट चाहिँ सो गर्नुपर्छ। धन्यवाद।
Thank you, contestant number 2. Moving on with contestant number 3, Anu Lama. And for the question, I'd like to request Dr. Sam Khadka.
Anuji, Good evening.
हजुर sir. Good evening sir.
मेरो प्रश्न तपाईँलाई, तपाईँको विचारमा महिला अधिकार के हो? According to you, what is women right?
प्रश्नको लागि धन्यवाद सर। महिला अधिकार भनेको महिलालाई उठाउनु दिनुपर्ने आवाज, महिलाको हक र हितको लागि उठाउनु पर्ने आवाज र महिलालाई पाउनुपर्ने हरेक चिजमा अधिकार, त्यसको लागि उठाइने अधिकारलाई महिला अधिकार भनिन्छ। महिला अधिकारले गरेर नै नेपाली महिलाहरूलाई धन्यवाद sir.
Thank you, contestant number 3. Moving on with contestant number 4, Sabina Gahatraj. And for the question, I'd like to request Sandeep Sapkota, sir.
Hello, Sabina.
Hello, sir.
And my question is, what are the changes that you have noticed in yourself after your marriage? विवाहपछि तपाईँको जीवनमा के कस्तो परिवर्तन आएका छन्? क्वेसन बुझ्नुभयो?
हजुर।
ओके।
प्रश्नको लागि धन्यवाद। बिहेपछि ममा धेरै किसिमको परिवर्तन आएको छ, जस्तै कि मानसिक र शारीरिक। अनि thank you sir.
Thank you, contestant number 4. Moving on with contestant number 5, Sharmila Dahal. हामी माझ contestant number 5, Sharmila Dahal हुनुहुन्न। Moving on with contestant number 6, Sangita Neupane. And for the question, यहाँ हामी माझ मिसेसहरू हुनुहुन्छ। म सरलाई सोध्न चाहन्छु, तपाईँलाई मिसेस म्यामले चाहिँ कतिको हैरान बनाउनुहुन्छ?
अहिले मिसेस म्यामले हैरान बनाएको भए म यो सिचुएसनमा हुँदैन थिएँ। सी is very supporting, एकदमै अन्डरस्ट्यान्डिङ छ, राम्ररी बुझ्ने समझदारी भएको हुनाले मलाई यो फिल्डमा एकदमै सपोर्ट छ र सायद त्यही कारणले गर्दाखेरि पनि, नत्र भने सपोर्ट नभइदिएको भए म हजुरहरूको अगाडि यसरी जजको कुर्सीमा बसेर तपाईँहरूलाई निर्णय सुनाइरहने अवसर पाउँदिनँ थिएँ होला। र अर्को हैरानको कुरो एउटा रमाइलो मलाई अहिले तपाईँले क्वेसन गर्दाखेरि भन्न मन लागेको थियो, अब भनिदिन्छु। खासमा मलाई सानोमा सोद्धाखेरि चाहिँ के बन्छस् भन्दाखेरि मलाई जज बन्न मन लागेको छ भन्थेँ, म जज बन्छु भन्थेँ। अनि पढ्दै जाँदाखेरि चाहिँ के भयो भने ल पढ्ने मौकै पाइएन, कानुन पढ्नुपर्ने, कानुन पढ्ने त्यो खालको वातावरणै बनेन, किनभने कानुन पढ्नुभन्दा अगाडि नै भागेर हिरो बन्न काठमाडौँ आइयो, त्यसले गर्दाखेरि पढ्न पाइएन। अनि त्यो इच्छा चाहिँ यहाँ बसेर पुरा हुँदैछ जज बनेर। ल अब समय खेर नफालिकन म तपाईँलाई सोध्छु, यहाँ प्रश्नहरू अहिलेको र अहिलेको निकै नै सिमिलर पनि भेटिएको छ। एकदमै रमाइलो क्वेसन छ है तपाईँलाई, ल रमाइलो एन्सर दिनु होला।
हस्,
तपाईँ यदि मौका पाउनुभयो भने कुन व्यक्तित्वसँग अथवा कुन व्यक्तिसँग डेटमा जान चाहनुहुन्छ? Who is the personality you want to go on date with? बुझ्नुभयो?
बुझेँ सर।
आमा नि त कसरी बुझ्नुभयो? ल आरामले दिनुहोस्।
सर्वप्रथम त प्रश्नको लागि धेरै धेरै धन्यवाद गजित सर। मैले यदि यो मौका पाएँ भने मलाई मनपर्ने व्यक्तिसँग डेट जाने, म अवश्य पनि ती व्यक्तिसँग डेट जानेछु जो व्यक्तिले मेरो जीवनमा एउटा प्रेरणाको स्रोत बनेर आउनुभएको छ। म प्रेरित छु उहाँदेखि। उहाँ हुनुहुन्छ CNN Nepal 2010 की हिरो अनुराधा कोइराला। उहाँ मेरो मात्रै होइन, हामी सारा नेपाली चेलीहरूकी आमा हुनुहुन्छ। प्रेरणाकी स्रोत मेरी अनुराधा कोइराला। उहाँलाई एकपटक जीवनमा भेटेर उहाँको बारेमा जान्ने, बुझ्ने र उहाँले गरेका धेरै राम्रा राम्रा कामहरू आफ्नो जीवनमा कार्यान्वयन गर्ने र उहाँले जस्तै समाजसेवा गरेर देशमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको शिर उच्च राख्ने मेरो सोच छ। यदि मैले त्यो मौका पाएँ भने उहाँसँग एउटा सुन्दर ठाउँमा बसेर एकछिन, 1 मिनट, 5 मिनट, 10 मिनटको समय किन नहोस्, त्यो अमूल्य समयमा मैले उहाँबाट धेरै कुराहरू सिक्ने, जान्ने मौका पाउनेछु। ती सकारात्मक सोच र व्यवहारलाई आफ्नो जीवनमा कार्यान्वयन गर्नेछु र उहाँ जस्तै भोलि सारा नेपालकी आमा जस्तै अनुराधा कोइराला बन्न चाहन्छु। धन्यवाद।
एकदमै एकदमै राम्रो एन्सर। यो यसको लागि मैले चाहिँ खास रोमान्टिक सोचेको थिएँ, तर केही छैन, तपाईँ एकदमै बाठी हुनुहुँदो रहेछ, घुमाएर गर्नुभयो। अनि हाम्रो सरलाई अघि मैले एकजना साथीलाई परिचय गराएँ, सर उहाँ चाहिँ मेरो साथी, अनि उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ अश्विनी भनेको। उहाँले के भन्नुभयो भने सर आजको दिन मलाई कृष्ण भनिदिनु न भन्नुभयो उहाँले। म छक्क परेँ, आजको दिन चाहिँ किन कृष्ण भनेको?
आज एकजना राम्री नायिका राधा आउँदै हुनुहुन्छ अरे भन्नु भन्यो। को राधा? म त छक्क परेँ, राधा नायिका त छैन फिल्ममा भनेको सञ्चिता लुइटेलजीको एउटा फिल्म रहेछ राधा, त्यसको लागि भन्नुभएको रहेछ। मैले बल्ल बुझेँ त्यो कुरा सर। म यो कुरा उहाँलाई मैले अघि नै भनिदिइसकेको छु, तपाईँको केही होला जस्तो छ है त्यो sir.
Thank you, sir. Moving on with next contestant, contestant number 7, Arati Maharjan. And for the question, I'd like to request Radha.
Okay Krishna,
Good evening.
Good evening, ma'am.
हाँस्नुहोस् न। हाँस्दाखेरि मान्छे एकदमै राम्रो देखिन्छ।
Thank हस् हस् म्याम।
हाँसेर आन्सर दिनुहोस्। म तपाईँलाई एकदमै राम्रो, एकदमै इजी अनि सबैलाई रमाइलो लाग्ने क्वेसन सोध्छु। रमाइलो आन्सर दिनु होला, राम्रो आन्सर दिनु होला, नर्भस नभइकन, हुन्छ?
हस् म्याम।
तपाईँ आफ्नो श्रीमानलाई कसरी वर्णन गर्नुहुन्छ? How would you define your husband? श्रीमानको तारिफ गर्नुहोस्।
सर्वप्रथम त हजुरलाई क्वेसनलाई धन्यवाद म्याम। म मेरो श्रीमानलाई श्रीमान भन्दा पनि एउटा साथीको रूपमा देख्छु, जहाँ उहाँले सपोर्ट गर्नुहुन्छ हरेक कुरामा मलाई अघि बढाउनलाई, अघि बढ्नुपर्छ तिमी पनि भनेर बराबर मसँगै अगाडि बढ्नु भनेर हौसला दिनुहुन्छ। साथसाथै तिमी पनि केही गर, अगाडि बढ, यसरी घरमा बसेर हुँदैन भन्नुभएको थियो फर्स्ट दिनमै। त्यही भएर मलाई उहाँको यो विचार पनि मनपर्छ र उहाँले भन्नुहुन्छ मलाई सधैँ एक रथका हामी महिला पुरुष भनेका एक रथका दुई पाङ्ग्रा हुन्, यसरी नै जीवनभर सँगसँगै हामीहरूले अघि बढेर आफ्नो आफ्नो लक्ष्य अथवा आफ्नो विचारलाई अघि बढाउनुपर्छ भनेर उहाँले सधैँ मलाई सपोर्ट गर्नुहुन्छ। धन्यवाद।
Thank you, contestant number 7, Arati Maharjan. र अघि गजित सरले मलाई कृष्ण बनाइदिनु भयो र म्यामलाई राधा बनाइदिनु भयो। म राधा म्यामलाई केही डेडिकेट गर्न चाहन्छु र गजित सरलाई पनि जोड्न चाहन्छु। पुरा भयो सपना मेरो, उनी नै हो राधा मेरो। पुरा भयो सपना मेरो, उनी नै हो राधा मेरो। Thank you, thank you Gajit sir, thank you मेरो कुरा बुझेर, मेरो कुरा बुझेर। Thank you.
के अरे यो वातावरण बनाइदिनको लागि जुन तपाईँले मलाई 5000को चेक दिन्छु भनेको छ त्यो पछाडि है त।
त्यसमा म केही थप्ने प्लान गर्दैछु। Okay, thank you. Moving on with next contestant, contestant number 9. Contestant number 8, Leelavati Jyoti Shrestha. र प्रश्न सोधिदिनुको लागि म अनुरोध गर्न चाहन्छु, हामी माझ हुनुहुन्छ सीताराम पोखरेल सर। उहाँको गीत, उहाँलाई मैले चाहिँ एउटा गीतबाट धेरै नै सम्झेको छु। हुन त यो गीत उहाँले रिमिक्समा गाउनुभएको छ। एन्ड the song is माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, हो तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, हो तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सीताराम पोखरेल सरलाई प्रश्न सोधिनुको लागि अनुरोध गर्न चाहन्छु।
स्वर राम्रो रहेछ अनि उदित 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 टाइपको, अनि त्यही भएर गीत गाइहाल्नुभयो र हामी खुसी भयौँ, इन्टरटेन भयौँ। ल ठिक छ। र अहिले राधाले हाम्रो जजमा ब्युटी जजले चाहिँ क्वेसन गर्नुभएको थियो योभन्दा अगाडि श्रीमानको बारेमा। अब म पनि नजिकै बसेको छु, त्यस्तै किसिमको एउटा क्वेसन त गर्नै पर्यो है। अब अप्ठ्यारो भन्दा पनि सजिलो सजिलो खालकै क्वेसन गर्छु। What is your message to all the mother in law? सम्पूर्ण सासु आमालाई, आमालाई त भनिहाल्नुहुन्छ राम्रो, अब सम्पूर्ण सासु आमालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के सन्देश छ?
Thank you sir क्वेसनको लागि।
सर्वप्रथम म धेरै खुसी छु आफ्नो सासूहरूलाई आफ्ना सासूहरूको वर्णन गर्न पाउँदा अथवा म्यासेज गर्न पाउँदा, किनभने सासू पनि पहिला छोरी हुन्थे अनि बुहारी हुनुभयो, अनि त्यहाँबाट बुहारी हुनुभयो, अनि त्यहाँबाट सासू हुनुभयो। म सासूहरूलाई आमाहरूलाई के भन्न चाहन्छु भने सासू आमाहरूले पनि नारीहरूलाई अथवा बुहारीलाई आफ्नै छोरी जस्तै मानुन्, छोरी जस्तै माया गरून्, सरदार सत्कार गरून्। त्यस्तो गरेमा नारीले पनि आफ्नो बुहारीले पनि आफूलाई सासूलाई सबैलाई त्यही सम्मान स्वरूप मान दिनुहुन्छ, सम्मान दिनुहुन्छ। सबैजनालाई सासूहरूलाई म अझै के भन्न चाहन्छु भन्दाखेरि माया र प्रेमले नै हाम्रो परिवार बन्छ। माया र परिवार प्रेम भएन भने परिवार राम्रो हुँदैन, झगडा हुन्छ, त्यहाँ तनाव हुन्छ अनि घर परिवार सबै बिग्रेर जान्छ। त्यही भएर सासूहरूलाई सासू आमाहरूलाई माया र प्रेमले बुहारीहरूलाई राम्रोसँग सत्कार गरून्, बुहारीले पनि सासूलाई सत्कार माया र प्रेम गरून्। त्यति भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you. Contestant number 8, Leelavati Joshi Shrestha. Contestant number 9, Kopila Rasaili Singh. र प्रश्नको लागि म अनुरोध गर्न चाहन्छु रामकेशर बोगटी सरलाई।
कोपिलाजी, good evening.
Good evening sir.
तपाईँले मिसेस ब्युटिफुल नेपालको ताज विजेता प्राप्त भइसकेपछि तपाईँको भावी योजनाहरू के के हुन सक्छ, के के हुन्?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सर। म यो ब्युटी प्याजेन्टको विजेता भएँ भने सर्वप्रथम त म आफू खुसी हुनेछु, साथै यो समाजमा जति पनि महिलामाथि हुने अत्याचार, अन्याय र अत्याचार विरुद्ध हुने गरेका नराम्रा कुरीतिहरूलाई हटाई र अनाथ र असहाय बालबालिकाहरूलाई सहयोग गरी आफ्नो नाम चिनाउने छु र समाजमा धेरै राम्रो काम गरेर अगाडि बढेर बस्नेछु भन्ने मेरो भविष्यको योजना छ। धन्यवाद।
Thank you. Contestant number 9, Kopila Rasaili Singh. Moving on with contestant number 10, Puja Kunwar Thapa. र प्रश्न सोधिदिनुहुनको लागि म श्याम खड्का सरलाई अनुरोध गर्न चाहन्छु। र श्याम खड्का सरलाई उहाँ डाक्टर हुनुहुन्छ, त्यसैले उहाँलाई म एउटा प्रश्न सोध्न चाहन्छु। सर, मान्छे हैरान भयो भने चाहिँ कुन दबाई खानुपर्छ?
मान्छे हैरान भयो भने तपाईँले अघि दिनुभएको मेडिसिन खानुपर्छ। पूजाजीलाई जाउँ अर्कै प्रश्न। पूजाजी, good evening.
Good evening sir.
मेरो प्रश्न छ, which role of a man you like the most, father, husband or son? यीमध्ये तपाईँलाई पुरुषको कुन भूमिका मनपर्छ र किन? बुबा, श्रीमान र छोरा।
प्रश्नको लागि धेरै धेरै धन्यवाद सर। मेरो विचारमा मलाई लाग्दछ सबैभन्दा महत्त्वपूर्ण भूमिका बुवाको नै लाग्दछ। हामीले एउटा बुवामा एउटा छोरा र एउटा श्रीमान दुवैको भूमिका पाउन सक्छौँ। एउटा बुवाले आफ्नी आमाप्रतिको कर्तव्य र आफ्नी श्रीमतीप्रतिको विश्वास र आफ्ना छोराछोरीप्रतिको माया, यी तीनवटै भूमिका सँगै निर्वाह गरिरहनु भएको हुन्छ। र हामीले एउटा बुवामा एउटा छोरा र एउटा श्रीमान दुवैको भूमिका पाउन सक्छौँ, जसलाई बुबाले ज्यादै सरलतापूर्वक निभाइरहनु भएको हुन्छ। धन्यवाद।
Thank you. Contestant number 10, Puja Kumar Thapa. Moving on with contestant number 11, Anuja Karki. र प्रश्न सोधिदिनुको लागि म अनुरोध गर्न चाहन्छु सन्दीप सापकोटा सरलाई। सन्दीप सापकोटा सर उहाँ रङ्गमञ्चको पत्रकार हुनुहुन्छ र उहाँलाई म प्रश्न सोध्न चाहन्छु। सर, तपाईँलाई सेलिब्रिटीको के कुराले चाहिँ हैरान पार्दछ?
यो एकदमै गाह्रो प्रश्न सोध्नुभयो। बेला बखतमा सेलिब्रिटीहरूका विभिन्न
स्क्यान्डल्स?
स्क्यान्डल्सदेखि लिएर यावत कुराहरू छन् होइन। अब कुनै एउटा स्पेसिफिक कुरा यहाँ अहिले मैले भन्न सक्ने अवस्था छैन। कुनै बेला के कस्ता कुराहरू आउँछन्, कुनै बेला अर्कै कुराहरू आउँछन् होइन। विभिन्न कालखण्डमा विभिन्न कुराहरूले चाहिँ हैरान पार्ने गर्छ होइन। र एक किसिमले हामी जर्नलिस्टहरूको लागि चाहिँ एउटा खुराक पनि हुन्छ, मनोरञ्जनको डोज पनि हुन्छ पाठकहरूको लागि, दर्शकहरूको लागि होइन। र यो हुनु पनि पर्छ भन्छु। र यसमा हैरान होइन, आश्चर्य नै मान्नुपर्ने अवस्था पनि छ।
हजुर, ओके, प्रश्न सोधिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ओके अनुजाजी, प्रश्नको लागि तयार हुनुहुन्छ?
हजुर सर।
तपाईँको लागि एकदमै सिम्पल प्रश्न छ।
हजुर।
यो एकदम नारीसँग रिलेटेड प्रश्न पनि हो।
हजुर।
र प्रश्न यस प्रकारको छ, what is beauty for you and why? तपाईँको लागि सुन्दरता के हो र किन? बुझ्नुभयो प्रश्न?
हजुर सर।
ओके।
प्रश्नको लागि सर्वप्रथम त धन्यवाद सर। मलाई लाग्छ सुन्दरता एक बाहिरी रूपमा मात्र नभई भित्री रूपमा पनि एउटा राम्रो र असल बानी, राम्रो र असल अस्तित्व र राम्रो र असल एक किसिमको, सरी सर, राम्रो र असल एक किसिमको एउटा सुन्दरता यस्तो चिजमा खोज्नु राम्रो हुन्छ कि सर? सर सरी, धन्यवाद सर।
Go on, go on, go on. You can say it.
सुन्दरता, मलाई लाग्छ सुन्दरता बाहिरी रूपमा मात्र नभई भित्री अनि पछिबाट राम्रोसँग राम्रो रूपमा र राम्रो तरिकाले हामीले आफ्नो व्यवहारलाई प्रस्तुत गर्दै र सबैमा समान व्यवहार गर्दै र सबै वस्तु र मानिस दुइटै बिच सुन्दरता एक किसिमको आन्तरिक रूपमा खोज्यौँ भने अवश्य हामीले सुन्दर पाउन सक्छौँ। र सुन्दरता भन्ने बित्तिकै हामीले बाहिरी रूपमा मात्र होइन, भित्री उसको आचरण, बानी, व्यवहार र त्यसका साथसाथै उसले गरेको हरेक क्रियाकलापबाट मनन गर्न सक्छौँ। र मलाई लाग्छ सुन्दरता एउटा राम्रो चरित्र र राम्रो भित्री अस्तित्व नै सुन्दरता हो। धन्यवाद sir.
Thank you, contestants. Contestant number 1, she was Anuja Karki र म माइक किरण केसी सरलाई हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। किरण केसी सरसँग पनि मेरो प्रश्न छ। सर, गतेहरू 17 हुन्छ, 18 हुन्छ, 19 हुन्छ, 20 हुन्छ, यो शत्रु भन्ने गते कहाँबाट आयो सर? यसलाई मैले यो इन्टरनेटमा सर्च गरेँ, SATRUGATE, अनि एकजना भाइले त्यसलाई शत्रु गेट पढेछ, शत्रु गेट, अनि उसलाई लाग्यो कि कुन चाहिँ गेट भयो जहाँ शत्रुहरूको गेट छ। सो यसको बारेमा चाहिँ अलिकति बताइदिनु होला सर।
यो न्यु रोडको गेट पनि होइन र पाटन ढोकाको गेट पनि होइन, 17 गते पनि होइन, शत्रु गते हो। यो शत्रु गते किन रहन गयो भने जस्तो एक्जाम्पलको लागि जेठ 19 गते दरबार हत्याकाण्ड भयो। त्यो दरबार हत्याकाण्डमा दरबारका परिवारहरू जो बाँचेको छन् त्यो दिन उनीहरूको लागि कालो दिन रह्यो। तर त्यही दिन कसैको घरमा बच्चा जन्मेको छ, शुभ दिन रह्यो, व्यापार बढ्यो, ठेक्का टेन्डर पड्यो, प्रमोसन बढ्यो, त्यो शुभ दिन भयो र कसैलाई त्यो दिन कालो दिन रह्यो। त्यस कारणले त्यो 17 गते, शत्रु गते, चैत 9 गते यसले जस्टिफाई गर्छ। जय शत्रु गते।
जय शत्रु गते।